हेलो गाइज, नमस्कार है, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। गाइज, म यति बेला कराइचुली हिमालको फेदमा छु, काखमा छु। एलिभेसन चाहिँ हाम्रो यहाँ कति छ भने चाहिँ 5950 छ, करिब करिब 6000को उचाइमा छु। र हामी यहाँ आएको आज 2 दिन हो, डे टूमा अहिले हामी दाउरा लिन जाँदैछौँ। अगाडि दुईजना दाउरा लिन जाँदै हुनुहुन्छ र म पछाडि म पनि जाँदैछु। हामी आज तपाईँहरूलाई म दाउराको भिडियो चाहिँ देखाउँदैछु। दाउरा भनेको आगो बाल्नलाई प्रयोगमा आउँछ हाम्रोतिर। अब तपाईँहरूतिर दाउरा बाल्नुहुन्छ कि हुँदैन, आगो बाल्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। दाउराको चाहिँ भ्लग म बनाउँदैछु। हाम्रोतिर यहाँ दाउरा कस्तो छ त्यो पनि देखाउँछु एकदम। ल है त, let's go guys. यस्तो भिड छ, देख्न सक्नुहुन्छ। यो भिडमा दाउरा लिएर आउँदैछौँ। एकदम डिफिकल्ट लाइफ हो, एकदम गाह्रो छ। म चाहिँ फेरि यो भिडमा हिँड्न सक्दिनँ है। अब केटाहरूले मलाई हात दिएर, त्यसपछि कसैले पछाडिबाट खुट्टा समातेर, माथि हात तानेर, खुट्टा अड्याएर समातेर भन्नुको मतलब फेरि तपाईँहरू अर्को नबुझ्नु कि जस्तो मेरो खुट्टामा पछाडि हातले यस्तो आँट दिएर अनि उहाँहरूले समातेर मलाई यहाँसम्म ल्याइपुग्नु भएको छ, ल्याउनु भएको छ भनौँ। हामी मान्छे 5जना छौँ, 5जना मध्ये एकजना ऊ अगाडि जाँदै हुनुहुन्छ, एकजना भाइ यहाँ छ, यो हाम्रो युवराज सिंह हो। त्यसपछि म भइहालेँ, दुईजना उता जानुभएको छ। एकजना अहिले भर्खर हाम्रो साथमा हुनुहुन्थ्यो तर उहाँ निस्किहाल्नुभयो। हामीले पानी, यस्तो पानी खान्छौँ, हेर्नुहोस् गाइज, पानी यसरी पहाडबाट आएर यसरी बगिरहेको पानी चाहिँ हामी खान्छौँ होइन।
हामी चाहिँ तपाईँहरूलाई
यो ऊ केटाले चाहिँ म भ्लग बनाउँदैछ, उसले पनि अब भ्लग बनाउन सुरु गर्यो, देख्न सक्नुहुन्छ ऊ
कराइचुली हिमालको
केटो। कराइचुली हिमाल चाहिँ म तपाईँहरूलाई देखाउन सकभर अलि असमर्थ भयो कि जस्तो लाग्छ, किन भन्दाखेरि कुहिरोले छेक्यो, तलबाट देखिन सक्छ। नभए पनि म कराइचुलीको चाहिँ फुटेज चाहिँ तपाईँहरूलाई राख्छु है त। ल, यो यस्तो बाटो छ, यस्तो बाटोमा यसरी हामी तल जाँदैछौँ। दाउरा चाहिँ ऊ वहाँ तल छ, त्यो दाउरा ऊ त्यो हो, देख्न सक्नुहुन्छ दाउरा। दाउरा बोक्ने मान्छे चाहिँ हाम्रो त्यो बाजे हुनुहुन्छ, उहाँको नाम चाहिँ राजेन्द्र सिंह हो र मेरो नाम पनि राजेन्द्र सिंह हो। नाम चाहिँ म्याच भएछ हामी दुईजना। ऊ दाउरा बनाउँदै हुनुहुन्छ। ल, यस्तो छ भिड, आम्बो नि साह्रै गाह्रो छ है गाइज। देख्न सक्नुहुन्छ, यो यही बाटो हिँड्न पर्छ है। ल, म हिँडिरहेको छु, म चाहिँ हिँडिरहेको छु यही बाटो। कतादेखि कतादेखि भनेपछि यतादेखि रहेछ। ल, अलि हल्का सजिलो। यहाँ चाहिँ यो ठाउँमा एउटा चरा पनि भेट्यो। बाफ्रे, धन्न लोटेको है म चाहिँ। यहाँ झारल हाम्रो यो एरियामा दुर्लभ रेड पान्डा पाइन्छ, कस्तुरी मृग, डाँफे, झारल, बाघ, भालु सबै पाइन्छ। यो पारी त्यो जङ्गलमा चाहिँ पारी जङ्गल देखिन्छ कि नै, त्यो एन्टिलाइट मतलब त्यो घाम नलागेर घामको त्यो ऊ भएर स्याडो छ नि त्यहाँ, त्यही भएर त्यो जङ्गल देखिन होला। त्यो जङ्गलमा चाहिँ सबै पाइन्छ। हामी चाहिँ यहाँ घुम्ने भनेर आएको कराइचुली हिमाल त्यो काखमा हो क्यारे, तर कुहिरोले छेकेछ। यहाँबाट 500 मिटर टाढा छ। ऊ हाम्रो युवराज भाइ आउँदैछ। कस्तो छ भाइ यात्रा?
दाउरा लिन जाँदैछु। अब दाउरा उत्तिने हो न होइन, दाउरा काट्छु।
ल
अहिलेसम्म राम्रै छ, अब के हुन्छ हेरौँ।
ल ठिक छ। दाउरा चाहिँ यहाँ छ है हाम्रो दाउरा चाहिँ। ल धन्न केटो चाहिँ करायो, किन करायो त्यो चाहिँ थाहा भएन। केटो चाहिँ 2 दिनदेखि सम्पर्क विहीन भइसक्यो दाइ भन्दै थियो मसँग अघि।
लोड्न लागेको गाई। होइन होइन, त्यो होइन हौ, त्यो होइन।
दाउरा चाहिँ हाम्रो यो यस्तो खालको दाउरा हुन्छ। हामीले दाउरा यति मात्रै हो, यसरी काट्नुपर्छ दाउराको चाहिँ। यो यस्तो छ, एकदम सुको सुको दाउरा यो।
म एउटा रेडिमेड दाउरा बनाएर लिन्छु है बाजे, माथि काट्न परोस्।
ल, यसले रेडिमेड दाउरा बनाउँछु भने कस्तो रहेछ यसको रेडिमेड दाउरा त्यो पनि हेर्न पर्ने भयो। केटोले दाउरा काट्यो है, बिस्तारै काट्छ केटोले। हाम्रो चाहिँ यस्तो अप्ठ्यारो बाटो छ। यो तल यहाँदेखि तल गयो भने त सिधै हामी नलगाड नदीको यो चाहिँ एउटा अङ्ग हो, आंशिक भाग हो नलगाड नदीको मुहान। यताबाट पनि आउँछ, उताबाट पनि आउँछ, त्यही नदीमा मिसिनुपर्छ यहाँबाट गयो भने। त्यही भएर be careful guys, let's go. यता गरिरहेछ जोस्, बिहा गरेको छैन, बुढी ल्यायो भने पाल्न सक्छ भन्ने आँट चाहिँ छ है केटोसँग। यस्तो ठाउँमा आएर पनि दाउरा बनाउँछ भने चाहिँ आफै बुझ्नुहोस् कि।
हाई अल्टिच्युडको कारण यहाँ अक्सिजनको मात्रा एकदम कम हुने भएको भएर स्यासे भइरहेको छ। स्यासेको आवाज सुन्न सक्नुहुन्छ, त्यो एकदम सास फुलिरहेको हुन्छ क्या, अक्सिजन एकदम को मात्रा कम हुन्छ।
छरपडे।
यहाँ जङ्गलै छैन, त्यस कारण पनि अक्सिजनको मात्रा एकदमै कम छ क्या। हावा पनि एकदम चिसो चल्छ।
चिल।
मर्लास के ओइ त्यो हामी चाहिँ अब दाउरा बनाएर सकाएर फर्किँदैछौँ है। लास्टै गाह्रो पनि भएको छ, रमाइलो पनि छ। यस्तै हो जिन्दगानी, गाउँले जीवन। हामी जान पर्ने चाहिँ ऊ त्यहाँ हो, माथि त्यो छ नि सेतो देखिन्छ नि, त्यसको तल हामी बस्छौँ। एकजना मान्छे ऊ उहाँ गइसकेको छ। मैले चाहिँ सोच्नु होला यो के लिएर आएको छ भनेर, मैले दाउरा सँगसँगै एउटा आँसी र यो पनि हातमा समातेर लिएर आएको छु है गाइज। त्यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ हल्का अलि अरूभन्दा हल्का इनर्जेटिक मान्छे परेँ, अलि यङ पनि। यो चाहिँ झारलको अघि नाम लगाएको थिएँ नि, त्यसकै सिङ हो यो, झारलको सिङ है त। उहाँ चाहिँ अलि रुसाउनु भएको छ है गाइज, त्यो चाहिँ म जानकारी गराउँछु। पछाडिको मान्छे चाहिँ मसँग अलि रुसाउनु भएको छ अलि, त्यही कारण उहाँले यता हेर्नुहुन्न। फाइनल्ली गाइज हामी चाहिँ हाम्रो बस्ने ठाउँमा चाहिँ आइपुगेका छौँ, पुग्न पुग्न लागेका छौँ भनौँ। अबको 1 मिनटपछि केही छिनमा पुग्छौँ होला सायद, 1 मिनटभन्दा पनि केही छिनमा भनौँ। यही हो बस्ने ठाउँ चाहिँ उतै हो। हामी हिँड्दैछौँ। We are leaving this place. हामी करिब 5 जनाको समूह छ। हाम्रो बसाइ चाहिँ यस्तो छ, रातिमा जाडो हुन्छ भने। दाउरा राख्दै होइसिन्छ हाम्रो बाजेले। बस दाउरा राखिहाल्छ, मैले ल्याएको दाउरा पनि राखिहालेँ। गाह्रो भएको छ, हामी बस्छौँ। ऊ सुत्ने ठाउँ चाहिँ हाम्रो उहाँ छ अगाडि, र भाइले पनि लिएर आएको छ। साह्रै गाह्रो भएको छ उसलाई पनि। हाम्रो बस्ने, खाना बनाउने चुलो चाहिँ यही हो, खाना पकाउने कुकर चाहिँ त्यहाँ छ। बाँकी हाम्रो सुत्दाखेरि ओढ्न मिल्ने कपडाहरू, ब्ल्याङ्केटहरू यहाँ छ। जाडो चाहिँ लास्टै हुन्छ है। गाइज, भिडियो चाहिँ हेरेर इन्जोय गर्नु होला, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद, नमस्कार।